म त काठमाडौँदेखि नै हो।
ए, हजुरको शुभ नाम?
मेरो नाम सम्झना।
ए, सम्झना भन्छ, सम्झना दिजु ल। के भन्नु?
अनि अलि ठिक छ भाइ तिमीलाई? तिमी भाइ भनेर, भाइ भनेर तिमी नै भने।
हजुर, ठिक हुँदैछ। It's fine, it's fine, ल।
ए, अनि खाना खानुभयो त?
खाना अब एकछिनमा खान्छु। मेरो यस्तो छ क्या, लाइक दिनमा म कति 4, 5, 10, 12 चोटि दबाई नै खानुपर्ने हुन्छ, लाइक क्याप्सुलहरू।
हजुर। ए, जे भने अहिले ठिक छ तिमीलाई?
अनि अहिले यस्तो छ, लाइक यो मुभ गऱ्यो भने चाहिँ यो त्यो टाँका छ नि त यहाँ सबै, अनि त्यसले दुख्छ नत्र it's fine, त्यस्तो खासै केही छैन।
हजुर हजुर। जति जे भए पनि अब पीडा दुःख त होला नि। अब बोली व्यवहारबाट थाहा हुन्छ क्या तिमीमा कति शक्ति छ भन्ने कुरो। तिम्रो भिडियो हेरेर त कुरै नगरौँ के।
हस्। ए,
अझै पनि हामीलाई त्यो नआएको आँट पनि आउँछ के।
हजुर।
हो नि। के गर्ने, यस्तो भयो है। सम्झिँदा नै मुटु भत्काएको।
अब यस्तो हो, अब म चाहिँ यसलाई कसरी हेर्छु भन्दा एउटा भिक्टिम माइन्डसेट राख्नुभन्दा म चाहिँ अब लाइक यसलाई अब जे हुनु थियो भयो, अब अगाडि के गर्ने भनेर सोध्छु क्या म चाहिँ। मेरो चाहिँ दिमाग त्यतापट्टि गइदिन्छ।
त्यही हो, अब पछिको कुरा अब हुन त हामीले जे भयो भयो भनेर अब उहाँ उहाँ भएको हो नि, भएको ममीहरूले उता उठाउनु त सकिँदैन, त्यो बिर्सिनु त हुँदैन।
बिर्सिनु चाहिँ हुँदैन, बिर्सिनु चाहिँ हुँदैन है, किनभने लाइक एउटा ऐतिहासिक चिज भइरहेछ।
अब जे भए पनि त्यही कुरा सम्झे, त्यही घटनालाई मात्रै सम्झेर नि भएन, अब बिर्सिन नि भएन, त्यही हो।
हस् ल, नाइस टकिङ विथ you है त।
हस् भाइ हस्, आफ्नो ख्याल गर ल। सबैभन्दा पहिला आफ्नो ज्यान छ, देश छ होइन, ज्यानको चाहिँ एकदम ख्याल गर।
हस्।
के खानुहुन्छ खानु हुँदैन त्यो गर होइन।
होइन, खाना त यस्तो रहेछ, खाना चाहिँ मलाई केही छुट छैन, दबाई चाहिँ टाइममा लिनु पर्यो।
हजुर। हजुर।
खाना म उहाँ हस्पिटलमा जाउलो खाँदैछु नि त, म मोमो खाइरहेको थिएँ, त्यसमा खानामा चाहिँ केही प्रब्लम छैन।
दबाई टाइममा खाऊ। हजुर हजुर।
अनि त्यो दबाई चाहिँ टाइममा लिनु पऱ्यो। म हस्पिटलमा भएको भए त्यो के चढाइराख्नु पर्थ्यो एन्टिबायोटिक्सहरू, म हस्पिटलमा छुइनँ, त्यसैले अब त्यो गर्नुपर्छ क्या, दबाईले त्यसको त्यो पुरा गर्नुपर्छ त्यसैले।
तिम्रो भिडियो हेरेर, तिमीलाई हेरेर होइन, नआउने मान्छेहरूको पनि आँट आइसक्यो। मतलब हुन्छ नि, यति मलाई यसरी बोल्न आउँथेन साँच्ची हो क्या।
ए
मेरो अझ पनि हात खुट्टा कामेको जस्तो भइरहेको क्या मलाई, त्यस्तो त्यो मान्छेको अगाडि बोल्नै आउँथेन क्या।
हजुर।
तर तिम्रो भिडियो दिनमा तिन चार मैले कति सेभ गरेर धरिराखेको छु कि।
ए, thank you हजुरलाई। ल नि त, हजुरसँग बोलेर खुसी लाग्यो।
भाइ आफ्नो केयर गर ल, अरूसँग कुरा गर न त है।
हस् ल, bye bye.
Bye bye, good night.
म फर्स्टमा जो छ उसैलाई गरिदिन्छु ल। हेलो।
भाइ दर्शन नमस्ते।
नमस्ते हजुरलाई।
हजुरलाई मैले धेरै फलो पनि हेरिरहेको छु तपाईँ हजुरको पोस्टहरू पनि होइन। मलाई एक दुईवटा प्रश्न सोध्नु मन लागेको थियो यो जेनजीको विषयमा अहिले आन्दोलन।
हजुर, त्यो त्यसो होला एउटा प्रश्न सोधिहालेँ मैले त्यो जुन अङ्ग्रेजी, एकैछिन म हजुरलाई एउटा प्रश्न सोधेँ है त।
हजुर।
हजुर लाइक कति वर्षको भन्न पुगेछ होला?
म त त्यो जेनजीभित्र पर्दैन, म माथि नै छु होइन।
होइन होइन, होइन होइन, कति वर्ष पुगेछ मात्रै भन्छ न, त्यो प्रश्न गरेको होइन।
35 क्रस गरिसकेँ भाइ होइन।
अनि त्यो हजुरले मेरो त्यो भर्खर नयाँ भिडियो हेरिसो?
त्यही भएर भाइ भने मैले अघि नै। हजुर, मैले हेरिरहेको छु, हरेक भिडियोहरू हेर्छु हजुरको होइन।
त्यो त्यो अङ्ग्रेजी भाषा बोलेर मैले बनाएको थिएँ नि।
हजुर, त्यो पनि हेरिरहेको छु मैले होइन।
हो, त्यो हजुरलाई कस्तो लाग्यो भन्छ त मलाई, लाइक हजुरबाट सुन्नु मन लाग्यो।
अनि होइन, एक दुईवटा प्रश्न मलाई पनि, म परदेशी नै हो होइन।
ए,
मलाई धेरै त छैन बोल्न खासै, तर मलाई एउटा प्रश्नमा चाहिँ कहाँनिर अलिकति मन परेन भन्दाखेरि हजुरहरूले जुन एउटा अल्टिमेटम दिएर बालेनलाई ल्याउनु भएको थियो, अनि हजुरहरूको सबै कुराहरू बालेन हुनुहुन्थ्यो।
गुड नाइट। हजुरहरू भन्दाखेरि हजुर एउटा समूहलाई भन्दै है त ल।
हजुरलाई भने अब मैले अरू समूह होइन क्या, समूहलाई नै भनौँ न, जेनजी समूह भनौँ न अहिलेलाई होइन।
मैले कसैलाई ल्याएको छुइनँ। अँ।
अनि बालेनलाई त्यत्रो अल्टिमेटम दिएर माथि ल्याउनु भएको थियो, तर बालेन उठ्न किन सक्नु भएन भन्ने मेरो प्रश्न एउटा हजुरलाई भयो होइन।
अँ, एउटा ल, अनि अर्को?
होइन, हजुरको त्याग मैले देखेको छु, हजुरको दुःख देखेको छु होइन। अघि भर्खरै म यहाँ हेरिरहेको छु, हजुरले मलाई होइन अरू दुःख पर्नेलाई सहयोग गर्नुहोस् भन्नुभएको थियो, मलाई एकदम मन पर्यो होइन। किनभने मान्छेलाई कुनै कुरालाई मनमा छुन पर्छ नि।
कसरी?
अनि मलाई अर्को प्रश्न चाहिँ त्यो एउटा 70 वर्ष बुढो निकालेर 70 वर्षकै आमालाई राख्नु थियो भने यो आन्दोलन के का लागि गर्नुभयो भन्ने प्रश्न आयो क्या।
अब म हजुरलाई म यसको एन्सर दिएँ ल, एन्सर दिएँ ल।
हजुर हजुर।
यसो बालेन नआउनुको रिजन कस्तो भन्दाखेरि लाइक 6 महिनाको लागि मात्रै भइरहेछ र 6 महिनाको लागि हामीले अल्टरनेटिभ खोजिरह हो नि त। अब बालेन जस्तो मान्छे भनेपछि उहाँको त्यो हाइट बेग्लै भइदियो नि त। अनि उहाँ सिधा 5 वर्षकै लागि इलेक्सनमा उठ्ने टाइपको मान्छे होइसिन्छ। त्यसैले उहाँ नआएको त्यसमा कुनै दुई मत नै छैन। त्यो अलिकति हजुर सोचिन्छ भने त्यो बेसिक कमन सेन्समै पर्छ। अनि जुन कुरा अर्को उहाँ जसलाई ल्याइयो, लाइक अब उमेरभन्दा पनि उहाँको दक्षता हेरेर ल्याएको जस्तो मलाई चाहिँ लाग्यो।
हजुर।
अब मैले ल्याएको नल्याएको, मैले त्यसमा केही भोटिङ नि मैले पर्सनली गरिनँ। म बेड रेस्टमा थिएँ, म यत्तिकै अनलाइन अरू अरू चिज हेरिरहेको थिएँ, मलाई दिमागमा केही नै त्यस्तो केही गर्नु थिएन। तर उहाँको दक्षतामा चाहिँ प्रश्न म चाहिँ गर्न सकिनँ है त।
होइन, उहाँलाई त महाअभियोग पनि त लगाएको हो नि त, अलिकति शुद्ध त उहाँ पनि हुनुहुन्थेन नि त। मेरो यहाँ हो नि त प्रश्न चाहिँ, होइन, शुद्ध त उहाँ पनि हुनुहुन्न नि त।
हजुर हजुर। तर यस्तो हो, उहाँले अब जे चिज 6 महिनामा कस्तो भन्दाखेरि उहाँको त्यो मैले पनि हजुरले भनेको चिज त्यो पनि मैले पढेँ, तर त्यो हजुर अझै एकचोटि अझै मजाले गरेर त्यो चिज हजुर त्यो पेपरमा के लेखेको छ भने पढिसिन्छ भने अलिकति त्यो चाहिँ हुन्थ्यो होला। म यहाँ चाहिँ भन्न चाहिनँ त्यो चिज, हजुर एकचोटि पढिसो ल, त्यो के चाहिँ प्रपरली लागेको थियो भनेर।
होइन, त्यो पनि मैले बुझेँ, म पढ्छु पनि अहिले एकछिनमा, होइन, यो यहाँबाट गएपछि म पढ्छु। तर मलाई अलिकति चाहिँ अब जेनजीको पुस्ताले यत्रोसम्म एउटा चाहिँ देशलाई उथल पुथल बनाएर नयाँ संरचना लिएर आउने, अब नयाँ सबै थोक ल्याउने भनेपछि त संविधानै नमान्ने भनेर आन्दोलन गरिसकेपछि संविधान नै अब अर्को नयाँ बनाउने भने होइन त हामीले। हाम्रो त आन्दोलन त्यही हो नि त, संसद भवन विघटनको सांसदहरू विघटन गरौँ, नयाँ संविधान ल्याउँ, यो पुरानो संविधानमै राखियो भने फेरि पुरानै आउँछन् भन्ने त हो हाम्रो।
त्यो पनि हो।
भनेपछि अब अनि नयाँ नयाँ राख्नको लागि त त्यही पुरानो मान्छे राखियो भने त नयाँ कसरी बन्छ भन्ने हो क्या फेरि।
हजुरको प्रश्न जायज छ, तर त्यो एकछिन एकछिन, हजुरको प्रश्न जायज छ, तर हजुर गलत मान्छेलाई सोध्दै रहेछ क्या। म मात्र एउटा 19 वर्षको फुच्चे हो अनि म
होइन, त्यही त हजुरलाई मैले किन सोधेँ भने हजुरका हरेक कुराहरू मैले हेरिरहेको हुन्छु कि, त्यही भएर चाहिँ हजुर ट्याक्कै लाइभमा भेटेर मैले प्रश्न गरेँ। मैले सबैलाई गर्न मिल्दैन पनि, मसँग कन्ट्याक्टमा हुनुहुन्न पनि के।
ए हस् नि, हजुरसँग बोलेर खुसी लाग्यो।
होइन, अब म बाहिरै छु अनि त्यही भएको भएर पनि मसँग कन्ट्याक्टमा हुनुहुन्न, हजुरलाई नै हो मैले किन ट्याक्कै आज भेटेर मैले मौका मिल्यो र हजुरलाई सोधे मात्रै हो यो। अनि हजुर त प्रतिनिधि पनि हुनुहुन्छ, यसो कसैका काहीँ कुरो गर्न सक्नुहुन्छ नि त हजुरले भन्ने मेरो प्रश्न कुरा हो कि।
हस् नि त। म कोहीसँग त्यस्तो संलग्न चाहिँ छुइनँ।
होइन, तपाईँ संलग्न हुनुहुन्छ हुनुहुन्न भन्नेमा म गइनँ क्या। मैले चाहिँ के भने हजुरका पोस्टहरू देखेर हजुरले धेरै
Exactly whatever you saying.
कुराहरू गरिरहनु भएको छ, त्यो भएको भएर बा तपाईँसँग कसैलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कि भन्ने मेरो कुरा हो।
एकैछिन एकैछिन ल, your death exactly what you're saying.
यो कुरा राख्न सक्नुहुन्छ कि भन्ने।
हजुर भन्छ त ल नि त, हामी मैले हजुरलाई अब अरूसँग नि बोल्नु छ कि हजुरको कुरा मैले
हुन्छ भाइ, ल यति कुरा गरेँ, खुसी लाग्यो होइन। म फलो गर्छु, फलो ब्याक दिनु होला, फेरि फेरि भेट्दै गरौँ ल।
ए हस्, म फलो ब्याक चाहिँ दिन्न है, सरी हजुरलाई।
हुन्छ ल, हुन्छ ल,
ल bye bye.
ल भाइ।
Your death is continuously writing नेपालमा एजुकेसन चाहियो है, नेपाली कुरा बुझ्न सा यस्तो। Your death अब लाइक मेबी तिमी यति मजाले यो चिज लेख्न सकिरहेछौ, अब तिम्रै कसैले पनि त्यसमा क्वेसन गर्न सक्ला, तर क्वेसन गर्यो भन्दैमा अलिकति त्यो चाहिँ झन् फनी थियो, सरी मैले त्यसको एन्सर गरिदिनँ है त। ल म एकजना ऱ्यान्डम मान्छे बोलाउँछु। म एज ग्रुपको कुरा सुन्दैछु क्या, जस्तै त्यो होइसिन्थ्यो उहाँ जो नि होइसिन्थ्यो उहाँको एज ग्रुपको कुरा, त्यो तिन चारजना मैले बोलाएँ। अनि म लाइक मेन्टालिटी नै बुझ्न खोज्दैछु नि त। मलाई हेर्नेको हातमा अभियसली एउटा फोन हुन्छ, उहाँसँग कि वाइफाई कनेक्सन कि डाटा हुन्छ। अनि मलाई त्यसरी हेर्दै होइसिन्छ कि मैले अघि मेलबर्न, सिडनी, के अरे क्यानाडा, टोरन्टो, यता बुकारेस्ट कहाँ कहाँबाट हेर्दैछु भन्दै होइसिन्थ्यो। सो मान्छे फर सम रिजन लाइक फिमेल्सहरू बढी होइसिन्छ है, थाहा छैन किन। ऱ्यान्डम मान्छेलाई गरेँ है त मैले, ऱ्यान्डम भयो, फर्स्टमा जो होइसिन्थ्यो त्यसैलाई गरेँ।
हेलो।
युवरानी, हेलो।
नमस्ते।
नमस्ते हजुरलाई, हजुरको शुभ नाम?
नमस्ते बाबु। र म एकदम आफूहरूभन्दा म सिनियरै छु होला, म अलिकति माथि नै पुगेँ।
हजुरलाई म के भनेर सम्बोधन गरौँ?
अनि खास चाहिँ यस्तो आफू मैले अस्ति तपाईँको चाहिँ नि जुन त्यति बेला चाहिँ नि सानो स्पिच मैले लाइभबाट देखेको थिएँ कसैकोबाट, म अहिले युकेबाट हो। अनि जुन तपाईँले यस्तो
हजुर, कुन स्टेट, कुन ठाउँ, कुन ठाउँ?
म युकेबाट,
त्यही त, कुन ठाउँ?
म रेडिङ भन्ने ठाउँमा।
ए रेडिङबाट, रेडिङटन स्ट्रिट भन्छु त।
हजुर। अनि मैले त्यो देखेँ अनि मलाई एकदम खुसी लाग्यो, एकदम मोटिभेटेड स्पिच थियो।
अनि अहिले कस्तो हुनुहुन्छ? गेट वेल सुन। अहिले यसो झट्ट देखिहालेँ, फेरि त्यो गेट वेल सुन भन्छु भनेर जे गर्नुभएछ तपाईँहरूलाई राम्रो गर्नुभएछ। अनि अहिले सुन्दै थिएँ, अनि एकदम तपाईँको एकदम मोटिभेटेड पोजिटिभ भएको देखेँ। जति पनि नेगेटिभ मान्छेहरूको कुरा सुनेँ, just the be positive, keep positive, त्यही अल the best. अनि लिसन टु your body है। अनि अब सन्चो छैन होइन, just listen to your body है।
हस् हस्,
अब कहिलेकाहीँ Pressure पनि नगर्नु।
For sure I will.
अनि अरू त मान्छेहरूको धेरै प्रकारको मान्छेहरू हुन्छ, तर पनि just listen to your body, listen to your mind and listen to your soul होइन। तपाईँको माइन्ड र सोलले जे भन्छ डिसिजन त्यही गर्नु होला। अरू त सब एभ्रिथिङ is going well है। All the best. तपाईँको धेरैहरू जाना छ होला।
हस् ल,
म चाहिँ जस्ट गेट वेल सुन तपाईँको ठ्याक्क देखेँ अस्ति र अहिले देखेको भएर रिलेटेड भएर अनि एक फेर त भनिहाल्छु।
हजुर।
नर्मली म आउँदिनँ यस्तोमा, डाइरेक्ट यसरी कुरा गर्दिनँ, जस्ट म हेर्छु मात्रै। मैले रिसर्चहरू पनि धेरै गरेँ तपाईँहरूको, अस्तिदेखिबाट गर्दै आइरहेको थिएँ। अनि के कारणले कसरी कसरी भनेर, किनभने मान्छेहरू कुनै रिसर्च गर्दैन, के के कस्तो भनेर क्वेसन सोध्छ। तैँले मैले धेरै देखेँ। अनि मलाई आम सो ह्याप्पी जुन डिसिजनहरू भइरहेको छ है, मान्छेहरूले के गरिरहेको छ। All the best, listen to your body है। Get well soon.
हस् ल, bye bye.
Thank you, bye, see you, bye.
Thank you for your concern है, thank you so much.
Thank you, thank you, bye.
ल, such a very sweet lady. हजुरको त्यो बोलीमा एलिगेन्स झल्किन्थ्यो क्या। I'm sorry. मलाई कोही 19 वर्षको एक्ज्याक्टली छ। कसलाई बोलाऊँ म? आइडी हजुरको अघि छ भने चाहिँ बोलाइन है, म ऱ्यान्डम म जो अगाडि छ उहाँलाई बोलाउँछु। जो फर्स्टमा होइसिन्छ म उहाँलाई नै बोलाइदिएँ। को हो यो?
Hello, bhai. First of all, get well soon.
A thank you. हजुरको शुभ नाम भन्छ न?
Hello,
हजुरको नाम भनिस् न।
Karishma.